खै दसैँहरू चाहिँ खासै रमाइलो लाग्दैन मलाई।
तिहार चाहिँ मलाई मनपर्छ सबैभन्दा।
तिहार चाहिँ पटेका पड्काउनु मजा आउँछ, त्यही हो।
रमाइलो लाग्छ तिहार चाहिँ।
बचपन से मुझे अच्छा नहीं लगता है, पता नहीं क्यों।
ए भन भन भाइ यो।
बेउसुरे। योचोटि त खतरा खतरा खालको आउँछ, हेरिराख है।
राम।
तिहारमा योचोटि खतरा खतरा भट्टाउँछ, योचोटि भाइरल हुन्छ मान्छेहरू। मलाई थाहा भइसक्यो कस्तो कस्तो खालको मान्छेले क्रिएट गर्छ भन्ने कुरा।
एउटा सानो फुच्चेले उठ्यो त, चिप्लो बाबा चिप्लो मोबाइल भन्ने हेर्नु।
म अब फ्रान्स आउँछु पख्नु, भिजा टिकट काटिदिनुहोस्, म आउँछु। अस्ति फ्रान्स घुम्न जाउँ भनेको समयले नै साथ दिएन, यता गेम भएर फ्रान्स घुम्न जानु पर्यो भनेको थियो।
जति नै। त्यसरी नै आइहालेँ म, ममले कल गर्दै।
अब अर्को नेक्स्ट इयर चाहिँ जान्छु म घुम्नु, दुबई आउनु, कता कता चाहिँ जानु भन्नु न। ल ल, मलाई भिजा पठाइदिनु अनि टिकट पठाइदिनु, म आउँछु। म यसो घुम्नु पर्ने चाहिँ अलिकति फ्रेस हुनु मन लागिरहेछ, झ्याउ लागिसक्यो जिन्दगानीमा। हजुर, ओस्कार अवार्ड युएसएमा हुन्छ, म युएसएमा आउँछु, कृपया।
ठिकै छ त। कोरिया आउनु बहिनीहरू बोलाउनु न। 안녕하세요।
ल्या उयो।
के भयो दी?
के अरे, सारङ्गी हो?
사랑해요 오빠 아저씨।
जुसी?
아저씨।
आजुसी भनेको चाहिँ के हो? लु है लु, छिटो भिजा र टिकट पठाइदिनु मलाई, यहाँ घुम्न जानु मन लागिसक्यो, झ्याउ भइसक्यो जिन्दगानी।
अङ्कल भन्ने। 안녕하세요।
त्यो भनेको के हो? के छ भनेको होइन?
안녕하세요 भनेको हेलो भनेको होइन?
गेम खेल्नु रे?
नेपालमा।
कसरी गेम खेल्नु? के गेम खेल्नु?
एआईको गेम खेल्नु भन्नु भएको।
ए बक्सिङ, बक्सिङ नखेलौँ, बक्सिङ नखेलौँ। के हो यो अर्को? Make a new friend with quick invites, यो होइन। टेक the stage.
गर्नु पूजा दिदीलाई जोइन गर्नु न बरु।
के हो? कसलाई?
पूजा दिदी।
पूजा छ?
खै म म्यासेज पठाउँछु दिदीलाई, पख्नु।
हेत्तेरिका। इटरी गर्मी छ, म त गर्मीमा फेरि सक्दिनँ नि। म त गर्मीमा बसेँ कि मेरो नाकबाट ब्लड आउन थाल्छ। गर्मी चाहिँ सक्दिनँ म, एकदम चिसो ठाउँमा जाने हो। निकै चिन्तित नै छु म। आयो, होइन, म यस्तो गरेको, म त्यो चिन्तित छैन म। किन चिन्तित हुनु र यो दुई दिनको जिन्दगानीमा? कभी खुसी कभी गम, कहिले रक्सी कहिले रम।
म त लास्टै चिन्तित छु, म त लास्टै चिन्तित छु। यहाँ देशको छ।
I love you. यहाँ देशको छ चिन्ता तिमी माया।
तिमी माया भन्थ्यौ।
अहिले कुल बोय भन्नेहरूलाई यस्तो मैले यहाँबाट गोली हानिदिन्छु नि म फेरि। एसएलआर M416हरूले अमले 8x हालेर हेडसट हान्छु नि अहिले फेरि म। त्यहाँ अर्काको नाम नजोड्नु भन्दैछु नि।
मैले कोरियन भाषा होइन, राई भाषा सिकाउँछु। प्रीति पनि जेन्जी हो, जेन्जी हो।
कुल गर्ल भन्नु न, कुल गर्ल के को कुल बोय?
इलाम आउनु त, इलाममा धेरै जाडो ठाउँ हो अरे।
8x। अँ, आफ्नै ठाउँ त हो नि, आउने अब इलाम।
चिस गोर्खा हुन्छ।
इलाम चियाबारी राम्रो, त्यही पर घर हाम्रो। जान्छु, चिया टिप्छु, अनि त्यही चिया टिपेर अनि त्यसलाई बनाएर अनि त्यही लिएर आउँछु। म जहिले घर गएको बेला चिया पो टिप्छु त।
चियाबारी राम्रो पर घर हाम्रो कसकी हो
तपाईँहरूलाई मेरो कला। अनि आलु रोप्छु गएर, अनि आलु रोपिराखेर आउँछु। अन्त ठ्याक्कै पछि यसो हेर्दाखेरि त कति धेरै आलु फलिरहेको हुन्छ प्रायः। पत्ता के थाहा तपाईँहरूलाई म कति धेरै काम गर्छु घर गएर। कहाँ गयो बहिनी?
पूजा दिदीलाई बोलाएको, पूजा दिदीको भोलि म्याच छ अरे, नआउने अरे। मेरो पर्सि।
म्याच ए म त उनीहरूको त खै म्याचै थाहै पाउँदैन कहिले हुन्छ भन्ने कुरा।
मान्छेलाई बुनुलाई लमजुङ घुम्नको लागि म भिसा पठाइदिन्छु ल।
हँ? कुन देशको भिजा?
लमजुङको।
ए, लमजुङको होइन हौ।
खेलाडीहरू त खै त लाइभमा पो छ त। हजुर त छ।
हौ, खेलाडीहरू लाइभमा आउँदैन क्या। म चाहिँ यहाँ बहिनीको साथी आएको है, मेरो बिचरा बहिनीलाई यहाँनिर एकदमै फ्रस्ट्रेसन भएको देखेँ मैले, अनि त्यही भएर यसो साथ दिन लगाएँ म।
होइन, फ्रस्ट्रेसन चाहिँ के, अल्छी लागेर।
यसो हेर्दाखेरि एक्लै कुरा गर्दो रहेछ। अब त्यहाँनिर अब कोहीसँग यसरी बोल्न पायो भने पो मजा हुन्छ त, त्यो च्याटमा त के मजा हुन्छ त अनि। होइन हौ, लु यहाँ तपाईँहरूको दाइ चाहिँ ल्याउनु त को चाहिँ रहेछ हौ? के को भाउजू भाउजू?
हेलिकप्टर सर्ट पूजा गरेर हिँडेको। हेलिकप्टर सर्ट सबैले हान्छन् त्यो।
ल अब म बिहे गर्ने निर्णयमा पुगेँ त साह्रै मलाई यहाँनिर भन्नुभयो कि यहाँ नाम जोड्नु भयो कि भोलि नै पेपर म्यारेज बनाएर भोलि नै डिभोर्स हान्नु पर्ला।
लु।
मेरो दिमाग माता खराब खराब नगरिस् है। कुन ग्लोभ्स? ए ग्लोभ्स दिनु, कुन ग्लोभ्स?
त्यो भाँडा माझ्दा लाउँछ नि ग्लोभ्स।
कति बज्यो र अहिले?
भाँडा माझ्दा ग्लोभ्स
8:45।
दिदी।
भाँडा अहिले फलो ब्याक दिन्छु नि फेरि अहिले। ओए।
दुई अल्छी लाग्न थाल्छ मलाई, फेरि अल्छी लागिसक्यो।
भन न, मसँग कुरा गर न त, अनि तिमी कमेन्ट त्यता पढ्न थाल्छ, अनि मसँग कुरा गर, के छ कसो छ, नयाँ नौलो के भइरहेछ कसो छ।
ठिकै चलिरहेछ भन्नु भएन, अब के बुझ्नु। हेलो दिदी, नमस्ते।
ल यसो बोर भएको बेला फोन गर्नु। जय नेपाल, जय नेपाल तथा प्रतिबद्धता। म नि अब जसले नाम लिन्छ नि, म यहाँबाट अममा एडब्लुएम थाहा छ कि छैन, त्यसमा एट्याक्स हालेर फेरि म हेडसट हान्छु नि फेरि म।
केही
मेरो छ, मेरो नामको ग्लोभ्स छ, मैले पाकिस्तानबाट मगाएको छु, एकदमै बब्बाल छ। हजुरहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नु होला। एटिएच 16 भन्ने त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ।
कहाँबाट मगाएको रे? कहाँबाट मगाएको रे दिदी?
टिकटकमा पनि छ।
दिदी कहाँबाट मगाएको रे?
पाकिस्तान। पाकिस्तान। किन हाँसेको? त्यहीँ त बन्छ त, कस्तो राम्रो ग्लोभ्स बन्छ, अनि त्यहीँबाट नमगाएर कहाँ मगाउनु म त। ल पाकिस्तान भन्ने नामै सुनेको छैन क्या हौ?
धेरै सुनिसकेँ।
जोर्डन भने होइन, पाकिस्तान तान। हावासँगै मलाई उड्न मन
हावा जस्तै हौ।
ए होइन, हावा जस्तै होइन, हावासँग के का हावा जस्तै।
हावासँग त गीता दिदी
हावासँग मलाई उड्न मन छ।
हावासँग उड्ने त गीता दिदी।
हो। पर्सि कति बजे गेम हो बहिनी?
बेलुका नेपालको 9:45 होला हौ दिदी।
बेलुकाको?
यस।
आम्मामा, त्यो पनि सेयर गरिराख न। I try to watch. अँ भन्नु त।
के छ त्यताको हालखबर दिदी? मलाई अल्छी लाग्न थाल्यो।
अँ मलाई नि अल्छी लाग्न थाल्यो। यहाँ अर्काको नाम नजोड्नु भनेको, अब म त गएँ। अब तपाईँहरूले अर्काको नाम जोड्नु भयो भने म त बोल्दिनँ है। लाइभ कुन च्यानलमा आउँछ अरे?
लाइभ युट्युबमा।
सेवारो।
युट्युबमा आउँछ।
युट्युबमा आउँछ अरे। ए युट्युबमा त, युट्युबमा नि लाइभको नाम सोधेको होला नि हौ।
च्यानल भन्नुभयो युट्युबमा यति हार्ड।
के हो भन त?
के पो छ हौ? जोर्डन फुटबल फेडरेसन जेएफए एसोसिएसन पो होला।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् भन्ने जस्तो हुनुपर्छ नि।
खाना खायो प्रीति? खाए बिहान, अब अर्को बनाउनु।
अहिले अमको अम सर्ट हान्छु है म भन्दैछु, एट्याक्स हालेर म त्यहाँ अर्काको नाम नजोड्नु भन्दैछु नि फेरि।
केही हुँदैन क्या।
पब्जी खेल्नेहरू को को हुनुहुन्छ हजुरहरू भन्नु त? पब्जी खेल्नुपर्छ अब। तपाईँहरू पब्जी खेल्ने यस्तो इन्टरटेनमेन्ट हुन्छ कसम। कसैलाई अगाडि देखिहाल्यो भने बन्दुक हानिदिउँ क्या भने जस्तो हुन्छ। मैले भ्लग हालेको छु।
भ्लग हाल्नु भएको छ?
हजुर, अस्ति आएको थियो, अलिअलि भिडियोहरू थियो।
कहाँ कहाँको भ्लग हाल्नु भएको?
त्यही अस्ति उज्बेकिस्तान जाँदाखेरिको।
म त
त्यही बेला त नहालेको, अब त्यो एडिट सिडिट गर्नुपर्छ, कता कता के के गर्नुपर्छ, आफूलाई आउँदैन, अनि त्यो झ्याउ हुन्छ। अनि अस्ति टाइम फ्री भएको थियो अनि बनाएको थिएँ, अनि हिजो हालेको थिएँ, फेरि डिलिट भएछ। म बुद्धिस्ट पनि हो, क्रिस्चियन पनि हो, म मुस्लिम पनि हो, म एभ्रिथिङ हो, म हिन्दू पनि हो।
म नेपाली हो।
म सबै हो, म सबै मान्छु। म भगवान् म आफैलाई पनि मान्छु। म भित्रको म नै भगवान् हो, म मलाई मान्छु भगवान्। अनि अरू सबै मान्छु। फर्स्ट चाहिँ म आफूले आफूलाई मान्छु, म भगवान् हो। अनि त्यसपछि मात्रै अरू भगवान्हरूलाई मान्छु पो त। म अहिले हजुरको दिलमा छु।
मम्मीले खाना पकायो नानी? छैन मामु। मम्मीले हेर्दै हुँदो रहेछ।
खाना पाक्दैछ।
के बनाउँ आज खानामा?
मेरो त्यो भ्लगको के भएर त्यो क्यामेरा त्यो उयो हो नि त, के अरे ओस्मो भन्ने डिजेआई हो, राम्रो खालको हो, तर खै के भएर मेरो क्यामेरा सेटिङ बिग्रेको थियो। अनि मैले हिजो बनाएको छु यसो उयोमा हेरेर, युट्युबमा हेरेर।
आज तरकारीमा म के बनाऊँ सबैजनाले कमेन्ट गर्नु होला।
नुन मसला हाल। आज तरकारीमा के बनाऊ भने के मनपर्छ तिमीलाई? तिमीलाई त मासु मात्रै मनपर्छ। फाक्सा बनाऊ न त, फाक्सा।
के हो फाक्सा भनेको?
किपर ग्लोभ्स किन्नुपर्छ हौ।
थेन्तुक बनाऊँ क्या थेन्तुक।
के हो थेन्दुक? चिनी बनाउनु।
थेन्तुक खाएको छैन? थेन्तुक खाएको छैन?
यहाँ देशको छ चिन्ता।
रायो साग गुन्द्रुक छैन, रायो साग छैन यसो।
फेरि कुहियो भने कुहिन्छ फेरि, त्यही भएर आलु जस्तै मिल्नुपर्छ बसेर।
मासु छैन नानी, मासु छ मामु। सुँगुरको मासु यहाँ पाउँदैन।
सुँगुरको मासु बनाऊ रे।
यहाँ हलाल भन्छ सुँगुरको मासु। फाक्सा
ए हलाल भन्छ त्यहाँ? अहिले एक हान्छु। हलाल भनेको त त्यो त यस्तो हो क्या, हलाल भनेको त्यो काटेको त्यो जुन यसरी उनीहरूले खोइ अर्को कसरी के के गरेर काटेकोलाई हलाल भन्छ क्या।
ए सुँगुरको मासु खाँदैन कि यहाँ?
त्यो हामीले त्यो खाँदैन त्यहाँ त।
त्यही त पाउँदैन।
सुँगुरको त हेड टेस्ट हो उनीहरूको फेरि।
मेरो फेभरेट।
के गेम खेल्नु भन्नुभयो? लु गेम खेल्नु रे लु।
पछि।
स्टार्ट the match ल।
सुँगुर
अब किन एङ्ग्री भएको?
म
फाक्सा ओ तिमी गिटार बजाएर गीत बजाउ न हौ, ए सुनाउ न हौ।
नै अब म भाले।
तर लाइभ बस्दा फेरि आनन्द मजै आउँदो रहेछ हौ।
मलाई त अल्छी लाग्न थाल्यो अब। के बनाउनु?
के बनाऊ भने नि यसो गर न, पानी बोइल गर होइन, अनि त्यसपछि पानीमा उयो हाल न, मनभरिको माया हाल नि, त्यसपछि खाऊ त्यतिकै।
करेला बनाउँछु।
तिमीले यसरी खान्थ्यौ पहिला? बच्चा बेलाको याद आयो मलाई, त्यो बासी भातमा अनि के अरे दुध के अरे चिया, चिया, दुधवाला चिया अनि नुनवाला, यस्तो मिठो हुँदैन थियो।
चिया हाल्ने? मलाई मन पर्दैन थियो।
म त एकदम मनपर्ने मलाई त दुध र भात त झन् आम्मामामा।
म मिठासे हो।
फेरि बच्चैबाट हल्का भेजिटेरियनै थिएँ कि म खासै मासुहरू चाहिँ मन पर्दैन, अहिले पनि मन त पर्दैन, तर मिठो खालको थियो भने चाहिँ खान्छु।
म त मिठासे हो।
अहिले त सबै कुरा खान थालेपछि जे होस्।
बोलाई म खै के बनाउने होला तरकारी? गोरुको मासु रे।
भन्दैछु त, पानी उसिन, अनि पानी उसिन्दाखेरि मनभरिको माया हाल अनि खाऊ भन्दैछु त, अगाइहाल्छ।
लु है, भोक लागिसक्यो। पास्ता बनाउँछु म। पास्ता।
लु है, पास्ता बनाउन आउँछ? म सिकाउँछु पास्ता बनाउन। के गर भने कि भेजवाला कि अन्डावाला कि कुनवाला भन, कि चिकनवाला, के वाला भन?
भन्नु त। भेजवाला, चिकन पछि बनाउँदा भइहाल्यो नि।
के गर भने
आउँछ तपाईँलाई?
आउँछ। सुरुमा ओनियन काट, त्यसपछि के भन्छ अरे, लसुन काट, अनि त्यसपछि के छ, गाजर, अनि चिज छ, चिज?
गाजर छ।
स्पागेटी चाहिँ बनाउनु, स्पागेटी अलिक सजिलो छ।
चिज छ। स्प्यागेटी पनि छ, पास्ता पनि छ।
त्यसो स्पागेटी खाऊ, चिज हालेर खाऊ।
त्यही त, कसरी बनाउने ल भन्नु त, तपाईँको रेसिपी हाल्छु आज।
म अहिले युट्युबमा हेरेर भन्छु ल।
कहाँ सही लेख्नु।
मलाई आउँछ कि आउन त, म कति कुराहरू सिकेको थिएँ कि बनाउनलाई म ग्रिसमा हुँदाखेरि।
हो। म त
म कहिल्यै नआएको चिजहरू पनि बनाएर खाएको थिएँ मैले।
म पनि धेरै बनाउनु सिकिसकेँ।
मैले त्यहीँ सिकेको, स्पागेटी बनाउनु पनि त्यहीँ सिकेको, अनि पास्ता बनाउनु पनि त्यहीँ सिकेको, स्यान्डविचहरू बनाउनु पनि त्यहीँ सिकेको।
स्प्यागेटी बनाउँछु अन्डावाला।
कस्तो मिठो चिज खाने बानी थिएन त्यहाँ त, चिज पनि फेरि यस्तो दामी हुँदैन थियो, एकदम हेल्दीवाला हुन्थ्यो। अनि त्यो मैदाहरू पनि त्यस्तो त्यो यहाँको जस्तो नहुने क्या, एकदमै राम्रो खालको हुन्थ्यो।
कस्तो? राम्रो खालको विदेश गएपछि जे नि राम्रो लाग्ने, नराम्रो भन्नु राम्रो लाग्ने।
विदेश भनेको विदेश नै हो नि।
अह, नेपाली सिक्दै।
तिमीले हुन तिम्रा भएका
त्यही सबै कुराहरू अर्ग्यानिक हुँदैन अनि नेपालमा
मेरो चाहिँ यस्तो कता कता कुन रूपमा हुन्छौ तिमी भन्ने थाहा छैन अहिलेसम्म को हो भन्ने कुरा।
अर्ग्यानिक। मम्मीले हेर्नु दिदी। मम्मीले यहाँ दिदी।
के भन्नु?
नसोध।
कहाँ हुन्छ मम्मी?
मम्मी यहाँ घरमै हुन्छ, कमेन्ट गर्दै हुन्छ, नसोध दिदीलाई, तिमी आफै जान्ने छौ नि छोरी रे।
आम्मामामामा, फेरि म त अस्ति फोन गर्नुभएको थियो, बोलाउनु हुँदै थियो, म बिजी भएर जानु पाएको छैन। अब घर जानुहुन्छ अरे एक दुई दिनमा, भेट्नु जानु पर्यो।
हुन्छ, सोध्दिनँ मम्मी दिदीलाई, त्यो पनि आउँदैन फन्टुस दिदी।
मलाई आउँदैन है, मलाई आउँदैन, मलाई खासै बनाउनु आउँदैन। म तर दाल चाहिँ मिठो बनाउँछु है, अरू केही नबनाए पनि। तिम्रो हाम्रो कथाको संसार। के भन्नुहुन्छ? जय हर्कबाद जिन्दाबाद।
मम्मीलाई लाइभमा जोडौँ क्या हो।
कहाँ हुन्छ मम्मी त?
अब खाना।
मेरोमा त देखाउँदैन त अनि।
यहाँ मेरोमा देखाइरहनु हस्, म पनि सोध्दिनँ दिदीलाई, दिदीलाई केही पनि आउँदैन।
ए, मम्मीले लाइभ हेरिरहनु भएको छ?
त्यही त, यहाँ कमेन्ट गर्नुभएछ।
अन्त भुइँसो ढोगे यहीँबाट। एन्जिला र प्रीतिको शालिग बनेको है धरानमा रे, धरानमा हजुर। हजुर, बन्दैछ, कम्प्लिट भएको छैन होला। सेवारो हजुर सबैजनालाई नमस्ते। फ्याफुल्ला तासी दिली के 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 भन्छ सबै नमस्कार।
तिम्रो मन मेरो।
हजुरहरूलाई पनि धेरै माया, माया दिइरहनु होला, माया कमी नगर्नु होला, मौसम चाहिँ नबदलिनु होला।
यति।
यस्तो म तपाईँहरूलाई एउटा कुरा भन्छु है, ल तपाईँहरू आफै विचार गर्नु ल। जस्तै इयरफोन हुन्छ होइन, त्यो वायरवाला इयरफोन हुन्छ, अनि तपाईँहरू यति अब सुरुमा त सोझै तरिकाले राख्नु भएको हुन्छ नि त गोजीमा होइन, अनि पछि त्यो गोजीबाट झिक्दाखेरि चाहिँ त्यो बटारिरहेको हुन्छ क्या, त्यो सोझै राखेको इयरफोन चाहिँ बटारिरहेको हुन्छ क्या। अनि मान्छेको मन पनि त्यस्तै हुन्छ। तपाईँहरूलाई याद छ तपाईँहरूलाई, मान्छे कुन बेला इयरफोनको त्यो तार बटारिन्छ र मान्छेको कुन बेला मन बटारिन्छ थाहै हुँदैन क्या। हो त्यही हो, याद राख्नु, इयरफोन बटारिने र मान्छेको मन बटारिने चाहिँ अलिक विचार गर्नु है। चेली तिम्रो लागि 100 जना दुश्मन बनाए। दुश्मन मेरो यो दुनियाँमा दुश्मन छ र? म त खै दुश्मन छ जस्तो लाग्दैन है।
सबैजना दुश्मन।
मेरो लागि त सबैजना प्यारीहरू हो, प्यारो प्यारीहरू। म त कसैलाई दुश्मन पनि ठान्दिनँ, दुश्मन पनि भन्दिनँ। हेर्नुहोस्, दुई दिनको जिन्दगानी हो, सबैसँग हाँसी खुसी रहनु, आफूले आफूलाई माया गर्नु, आफ्नो मान्छेलाई माया
गर्नु, सबैजनासँग हाँसेर खुसी।
म त फेरि यहाँ प्रवचन दिन थाल्छु, यस्तो कुराहरू नगर्नु मसँग। म त फेरि मोटिभेटर हो नि फेरि।
खुसी हाँसी सबैजनासँग गर्नुपर्ने जरुरत छैन। आफू बाँच्ने, आफू राम्रो गर्ने,
यता
आफू परिवार खुसी राख्ने,
I love you.
मतलब नगर्ने, किन खुसी पार्नु पर्यो संसारलाई?
के भयो त, मन पराउनु पायो नि त यो जिन्दगानीमा। मन त पर्छ नि, जे पनि बाटोमा फुलिरहेको फुलहरू पनि त मन पर्छ नि। कहिले एउटा फुल देखिन्छ, ओहो त्यो पनि मनपर्छ, अर्को फुल देखिन्छ, अर्को पनि मनपर्छ। मन पराउनु पाइयो नि, मान्छेको मन त हो नि। मन कहाँ हुन्छ लु भन्नु? मन यहाँ हुन्छ है, मैले मेरो भ्लगमा पनि भनेको छु, मन यहाँ हुन्छ नि फेरि। सुरुमा मन, मान्छे यहाँ भन्छ मन, यहाँ हुन्छ मन। सुँगुरको मासुमा पल्किने, प्रीतितिर ढल्किने। मन मुटुमा हुन्छ अरे। गलत।
ए नाग।
मन मुटुमा हुँदैन, मन यहाँ हुन्छ। अनि पछि चाहिँ कनेक्ट हुँदै हुँदै मुटुमा जाने हो क्या। तपाईँलाई सुरुमा कसैले केही भन्यो भने तपाईँको मुटुमा जान्छ, सुरुमा त यहाँ सुन्नुहुन्छ, त्यसपछि यहाँ जान्छ दिमागमा, अनि पो दिमागमा पुगेर मुटुमा जान्छ।
यहाँ किडनी हुन्छ हौ, किडनी। किडनी चलाऊ भन्छ।
किडनी हुन्छ।
किडनी चलाऊ।
यहाँ किडनी हुन्छ, अनि यहाँ चाहिँ त्यसो भए मुटु हुन्छ होला नाकमा चाहिँ। मन पराइसके। मौसम पनि कस्तो भएको आजकल त, आम्मामा, घरि पानी पर्छ, घरि चिसो हुन्छ, घरि गर्मी हुन्छ। मान्छेको मन पनि यस्तै हुन्छ अरे त। हो, तपाईँहरूको मन चाहिँ त्यस्तो नगर्नु है। कहिले मौसम जे पानी परे जस्तो गर्ने, कहिले बादल जे लागेको जस्तो गर्ने, कहिले के के हुन्छ अरू, कहिले चाहिँ खै के हो थाहा छैन है। मैले चाहिँ भने त्यो तपाईँहरूको त्यो इयरफोन चाहिँ अलिक सिधा, इयरफोनको त्यो उयो चाहिँ अलिक सिधा राख्नु है। फेरि त्यो इयरफोन बटार्यो भने मान्छेको मन पनि बटारिन्छ हो। यो मैले भनेको डायलगहरू चाहिँ याद राख्नु नि फेरि। हानिदिन्छु बम्बई, चलिदिन्छु बम्बई भयो होइन। अनि अर्को चाहिँ के थियो अरे, अर्को त बिर्सेँ त मैले। अनि कुन बेला इयरफोन बटारिन्छ, कुन बेला मन बटारिन्छ, हो त्यो याद राख्नु। अनि अर्को के अरे, कभी खुसी कभी कहिले रक्सी कहिले रम। यो डायलगहरू याद राख्नु, यो जिन्दगीमा काम लाग्ने हो। स्पागेटी बनाउनु लागेको हो, म सिकाउँछु। पख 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 पख, त्यसलाई उसिन्यौ, नुन हाल्यौ, दुध छ, मैदा छ, घिउ छ? ए घिउ त हाल्दैन त। चिजमा बनाऊ न, चिज छ?
सबै छ, एकछिन न हौ, एकैचोटि यहाँ कुरा चाहिँ सुन्नु न। यहाँ यो कुनै बाक्लो नयाँवाला ल्याएको थिएँ स्पागेटी, बाक्लो ल्याएको थिएँ कि।
ओइ कसरी चाहिँ केटीको दिमाग चाहिँ घोडामा हुन्छ? ए घुँडामा भनेको होला। ए तपाईँहरूको चाहिँ पाइतालामा हुन्छ। कता कता छौ कुन रूपमा।
चमकले।
एन्जिलाको चमकले चम्किने हो।
छैन।
म त साह्रै कालो, देख्दै नदेखिने थिएँ कालो।
चमक चमक चम्की। ल है, म चाहिँ घुम्न जान्छु अब। मलाई खै टिकट र उयो पठाइदिनु त, के भन्छ अरे, भिजा। कुन कुन देशमा हुनुहुन्छ भन्नु त, म ट्याक्क सेलेक्ट गर्छु। पब्जी नखेल्ने है, मेरो आँखा अलिकति उयो भइरहेछ।
एउटा त यही मात्र।
चस्मा लिएर आउनु पर्दछ, सेट।
के भन्छ, पोर्चुगलमा नेपालीहरूलाई?
तेरिका, तुम्बाम्फे होइन हौ, तुम्बा पो। कतार त घुमिसकेको। युएसए अब अलिक पछि आउँछु है युएसए। साउथ कोरिया अब आउँदैछु पख्नु। होइन, अरू युके अब पख्नु युके। अँ, पेरिस, ल पेरिस चाहिँ जान्छु।
केटी बोलो।
ल युएसको ल भिजा पठाउनु ल।
युके कहिले आउने हो?
युके अस्ति आउँदै थिएँ, के गर्नु?
म नि आउँदै थिएँ, के गर्नु?
जेन्जीहरू जानै दिएन।
ए, अस्ति जाँदै हुन्थ्यो?
गाह्रो छ। अनि अस्ति मेरो क्यान्सल भएन त नि, यता प्रोटेस्ट चलेर के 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 भयो। अब देशको अवस्था त्यस्तो भयो, अब कसरी जानु देशलाई छोडेर, होइन? म देशको मायाले नै बसेँ।
पोल्यान्ड आउनु, म घुमाइदिउँला।
बक्सिङवाला गेम खेलेर चाहिँ के गर्नु?
नाइ, मम्मीले भन्नुभएको नचिन्ने मान्छेहरूसँग नबोल भन्नुभएको छ।
कोरिया आउँदैछु म, चाँडै नै आउँदैछु। जापान चाहिँ हामी 2026मा भेट्नेछौँ जापानमा चाहिँ। अहिलेको लागि चाहिँ कोरिया र युके चाहिँ आउँदैछु है, त्यतै भेटौँला है। मलेसिया चाहिँ आइसक्यो है।
कोरिया जानुभयो?
पोर्चुगल पनि है।
मैले
युके अब आउँछु।
मैले 7-8 वर्षदेखि खेल्न थालेको।
मेरो मलाई गीत सुन, ए गीत सुनाउ, मलाई गीतहरू यसो गाउनु सिकाउ ल, मलाई गीतै आउँदैन यार।
मलाई नि कहाँ आउँछ त, अलिअलि।
तर तिमीसँग कुरा गरेर कस्तो आनन्द भयो।
आबुई।
अबि के हो, तर्से पनि ठ्याट तर्सिने कुरा चाहिँ नपठाइस्यो न हौ।
मम्मीलाई जोइन गर।
मामुलाई खै कहाँ, मम्मीलाई जोइन गर न।
नै।
वा, 11 11 देख्यो। I wish. विस पो माग्नुपर्छ अरे त यस्तो म।
मलाई यहाँ सम्झाउँदै गर्नु है, मैले यहाँ बसाएको देखेँ छोडिरहेको छु।
मलाई त यो गीत पो आउँछ आजकल त। यो गीत कस्तो मुखमा झुन्ड्याएछ हौ, तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर। यता हेर न, नजर यता कहाँ हेरेको?
डिजे।
स्विजरल्यान्डमा त अहिले एकदम चिसो छ हौ, नआउने।
मलाई यस्तो मनपर्छ। कहीँ पनि विदेश होइन, विदेश होइन, नेपाल नै घुम्नु मन छ मलाई चाहिँ।
म अब पोखरा जाँदैछु एक दुई दिनमा।
हो?
अँ, पोखरा घुमेर आउनु पर्यो, अलिक दिन यसो फ्रेस हुनु पर्यो।
के भयो तपाईँलाई त्यस्तो?
कहिलेकाहीँ दिन हँ, के पनि भएको छैन कि, यसो घुम्न नि। अब म प्रायः घुम्नु निस्किँदिनँ नि त।
मलाई ट्रेक
त्यही भएर। अँ, ट्रेकिङ चाहिँ एकदम जानु मन छ। पोखरामा गएर ट्रेकिङ जाने, मुस्ताङ जाने भन्ने उहिलेदेखिको प्लान हो। कहिले साथीभाइहरू हामी त्यत्रो जाने भनेर प्लान गऱ्यो, कहिले सफल भएन। अब पोखरा जाँदैछु, पोखरामा भेट्नुपर्छ है सबैजनालाई। जय नेपाल।
जय नेपाल, जय नेपाल।
जय नेपाल तथा प्रतिबद्धता।
नानी खाना बनाउँदैछ।
भ्लग अब हाल्दिनँ, अब म भ्लग अब म डिलिट गर्दैछु युट्युब भनेर भन्दा कस्तो सुनिन्छ?
मलाई एकदम जरुरत छ, यदि कोही हुनुहुन्छ भने।
बल्ल बल्ल त्यत्रो सब्सक्राइबर भएको छ, आमामा, कसरी डिलिट गर्नु?
यदि म स्पोन्सर
पोखरा एक हप्ताको लागि।
मलाई उता जानु मन छ सेभोक।
केमा स्पोन्सर?
त्यहाँ।
पोखरा।
म त पोखरा।
मैले बिगारेँ हौ, मैले बिगारेँ।
घर बनिने कोसिस हुँदैछ अहिले। यो वेदर अलिकति रेनिङ सिजन भएको भएर चाहिँ अहिले अड्किरहेछ।
बनाएपछि मलाई त्यो तल्लो फ्ल्याट रेन्ट दिनु है मलाई।
तिमीलाई रेन्ट किन, तिमीलाई अब घरै दिन्छु नि। त्यो घर जो पनि बस्नु पाइ आऊ न। तिमीलाई त म किन, म घर होइन, म सबै कुरा दिइहाल्छु नि म बहिनी।
ए
तिमीलाई मात्रै होइन, म सबैलाई नै दिन्छु। त्यो घर भनेको मेरो मात्रै होइन, हामी सबैको हो, साझा घर त्यो घर। जिन्दगीमा त्यो मरेपछि लगेर जाने होइन घर, त्यही भएर हामी सबैको साझा घर है त्यो।
साझा घर। अनि त्यस्तो हुन्छ।
मलाई त
देख्यो भने ओए मेरो बारीमा टेकिस् भन्दै गाली गर्ने होला।
यो पृथ्वी भनेको हामी सबैको हो कि कसैको पनि हुँदैन कि त्यो। ए मेरो बारीमा आइस, यहाँ गइस्, त्यहाँ गइस् भन्नु मिल्दैन त्यो कसैलाई। त्यो खासमा कानुनले नदिनु पर्ने हो, तर खै किन हो कानुनले यस्तो बनायो।
त्यहाँ मैले फुल रोपेको थिएँ।
यार यो धरतीमा जन्मिनु छ एक त, मर्नु पनि छ, अनि जग्गा किनेर पनि बसिन्छ त भनेको। जग्गा किन्नु रे अनि आफ्नो नाम गर्नु रे, यो पृथ्वीको हो नि त यो त भनेको त। खै के के हो के के हो जिन्दगानी पनि अचम्म लागेर आउँछ।
क्या गहिरो भएर कुरा गरेँ।
होइन त नि, तपाईँहरू आफै भन्नु त, दुई दिनको जिन्दगीमा चाहिँ जन्म लिनु रे, अनि यही पृथ्वीको माटोमा जन्मेर चाहिँ यही माटो किनेर घर बनाएर बस्ने रे। बाफ्रे।
दुई दिनको जिन्दगीमा 3 दिन त आन्दोलनै भयो।
उही, उही। यहाँ देशको छ चिन्ता। स्पागेटी के के बनायो भन त, म तिमीलाई उयो गर्छु, सिकाउँछु।
केही बनाएको छैन क्या, बनाउँदैछु भन्छु, यहाँ बिग्रियो भन्छु।
के बिग्रियो? अनि तिमी यता ध्यान नदेऊ न, मेरो कुरा मात्रै सुन न।
पातलो र मोटो थियो क्या, अनि मोटो र पातलो मिक्स गरेको बिग्रियो भनेको। अब यहाँ भातै खान्छु।
मिक्स गरेको पातलो र मोटो नै हो। के भन्नु हुँदैछ? अब म कमेन्ट पढ्न थाल्छु अब चाहिँ म। ए अनि म लौ, अनि मलाई रियलमा भेट्नु त झन् तपाईँ स्विट 16 देख्नुहुन्छ, भर्खर जस्तो देख्छ त अरू। अनि म अब के भन्नु तपाईँ, के म 40 वर्ष पुगेको जस्तो लाग्छ तपाईँलाई?
ए बनाउनु जाने।
म अब 28 हो, प्राउड टु बी 28। तर सबैले भन्छन् 20 ए 20 रे 16।
तेरो
सिमरामा चाहिँ अस्ति नआएको हो, अघि नै भनेको हो। पोखरा चाहिँ हजुर, तपाईँको दाइ को पर्नु भएछ? एड गराइदिनु न त। के भन्नु अब? वर्षाजी के भन्नुभयो? ए वर्षाजीलाई किन नचिन्नु र? चिनिहाल्छु नि हजुरलाई, राम्रोसँग चिन्छु हजुरलाई। ओए तिम्रो अफ भयो बहिनी।
कुन त के भयो?
तिम्रो स्पागेटीको धुवाले गयो क्या?
के भयो?
ए बाफले।
ए
तिमी किन यस्तो, किन?
यो आएर ऊ यो रे ऊ आएर।
तिम्रो मन बदलेछ मलाई हेर्ने तिम्रो नजर।
लाइभ हेर्दै हुनुहुन्छ भने।
हेत्तेरिका। अहिले भन्दैछु म तपाईँलाई, अमको सर्ट हान्छु नि, हेड सर्ट, फेरि एट्याक्स हालेर यहाँ अर्काको नामहरू नजोड्नु भन्दैछु म। फेरि लिम्बूको रिस देख्नु भएको छैन कि।
हामीले मानिसलाई परिवर्तन गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्छौँ केवल आफूलाई।
अब म टिकटक डिलिट गरिदिन्छु। अब यो मेरो लास्ट लाइभ हो है, अब डिएक्टिभेट गरिदिन्छु, अब टिकटक चलाउनु हुँदैन।
अब जेन्जीलाई भनेर टिकटक ब्यान गर्नु लगाउँछु।
Container. We don't have container. We
I love you too.
We have things in there.
अनि किन अर्काको नाम लिनु?
You can ask Suba if you have.
चस्मा लाउनु पर्ने बेला भयो त म त खै केही पढ्नै सक्दिनँ। एकछिन बिस्तारै बिस्तारै लेख्नु न, छिटो छिटो लेख्नुहुन्छ तपाईँहरूलाई। अनि मलाई कसरी पढ्नु त यहाँ आँखा नदेखेको बेला। के भयो है, मेरो आँखा एकदम ब्लर देखिरहेको त हौ।
मेरो फोन चलाएर हो कि?
पब्जी अहिले खेलेको छैन म। पब्जी अलिक दिन खेल्न छोडेको, मेरो यहाँ आँखामा अलिकति ब्लर भयो जस्तो। तपाईँहरूको कमेन्ट पढेर। तिम्रो मन।
ट्रेनिङ हजुर। के बात?
एक तारा एक तारा एक तारा तू जो सारा एक तारा एक तारा तू।
अरे मन बतुत लुगा धुने थियो।
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ ओ। त्यो बक्सिङवाला किन गर्नु? खै बहिनी खै कता गयो? झन् बहिनीलाई बोर भयो भने झन् बहिनीसँग यसो बोलौँ भनेको, बहिनी चाहिँ स्पागेटी बनाएर खान थालेछ। मलाई चाहिँ कसले स्पागेटी बनाएर दिने हो? मेरो चाहिँ अहिले यो ट्रान्सफर विन्डो सक्यो क्या ठ्याक्कै अस्ति यता एफसी खेल्दाखेरि क्लबबाट खेलेँ नि त, अनि त्यही भएर चाहिँ अब अलिक महिना वेट गर्नुपर्ने हुन्छ। अलिक महिना वेट गर्नुभन्दा अगाडि अब गेम त खेल्नु पऱ्यो, यतिकै बसेर त भएन। यतै कतै अब हुन्छ।
कोरिया कहिले आउनुहुन्छ? कहिले बोलाउनुहुन्छ? सुत्नु पर्दैन, यहाँ भर्खर 6:30 भयो। तपाईँ चाहिँ सुत्नु पर्दैन?
अँ भनेको सुत्नु त, लाइभ हेरेर नबस्नु, सुत्नु सुत्नु, अब थाक्नु भयो होला यत्रो काम गरेर, सुत्नु। सुत्नु पर्छ है, सुत्नु है।
बाबु नुन्नु नुन्नु।
भन्नु त।
तपाईँ यस्तो बसेर लास्टै टाइम पास हुँदैछ नि।
सोझो नै छु कि, त्यही भएर सबैले हेप्छ मलाई कता।
को सोझो? तपाईँ? यस, को सोझो?
साँच्चै है, म त सोझो छु है, अनि त्यही भएर मलाई प्रीतिले पनि हेप्छ।
हो, सबलाई हेप्छु म।
मलाई सबैले हेप्छ।
मैले सबलाई हेप्छु।
हेपेकोलाई म चेप्छु, हेपेकोले चेपेको। आँखाका। लु बक्सिङ। हामी दुईजना भयो भयो, किन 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 अरू चाहियो? मलाई त फ्री फायर पहिलाबाट पब्जी खेल्ने बानी भएर होला, फ्री फायर त मन पर्दैन हो, आउँदैन पनि। आफूले आफूलाई सबैले सोझो नै ठान्छन्। म पनि आफूले आफूलाई सोझो ठान्नुहुन्छ, तपाईँले पनि तपाईँ आफूलाई सोझो ठान्नुहुन्छ। आफूले आफूलाई नै हो के के ठान्ने ठान्ने। कसले हेप्यो? मलाई सबैले हेप्छ।
म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि मैले तपाईँहरूको दिलमा छु। कता?
नखेल्ने हौ गेम।
खै यहाँ गेम खेल्नु रे त अनि खै। लु गेम खेलेर चाहिँ के हुन्छ?
पानीको जार मात्र छ त, बोतल छ पानी।
तिम्रो र मेरो तिम्रोपट्टिकोले जिताउने, मेरोपट्टिकोले जिताउने हो।
होला त्यस्तै, अँ होला होला, खै थाहा छैन।
ल ल लु जिताउनु, ल जिताउनु, कृतिलाई जिताउनु।
बस बस।
बहिनीको जित भनेको मेरो जित हो, त्यही भएर बहिनीलाई जिताउनु।
खै है।
हो।
लाग्यो। भन।
यो मन त मेरो।
कसलाई जिताइदिउँ?
ए पैसा पाउँछ अरे, कति पाउँछ भन्नु त? कति हजार सय कति पाउँछ जित्यो भने? लाख पाउँछ भने मात्रै मलाई जिताउनु।
त्यो गिटार बजायो भने खाना कसले बनाउँछ?
आँखाका भनेर म गीत गाइहाल्छु। आँखाका भन्नुहोस् त तपाईँहरू, आँखाका आँखाका भनेर।
ट्रेनिङ गरेको छैन अहिले?
छैन, अहिले टिम अस्तिको दिन त आएको, म यता जिमहरू मात्रै गर्दैछु।
देख्छु अहिले। मगाएर खानु न, नमगाउने, आफै बनाएको मिठो।
उयो धेरै हुन्छ अरे, कति धेरै भन्नु कति हुन्छ? ठ्याक्कै एक्ज्याक्ट भन्नु। हातमा सुनको बाला, के अरे? हातमा सुनको बाला, के अरे? हातमा सुनको बाला अनि तिम्रो कति राम्रो छाला, त्यो हो कि के हो? हातमा सुनको बाला तिम्रो कति राम्रो छाला, हेर्दा फेरि लाग्ला रहेछ तिमी बाला। ए गुचीको चश्मा, ए के अरे? हातमा सुनको बाला गुचीको चस्मा काला।
यहाँ फर्स्ट लाइन गीत गाउनु त।
अफलाइन गीत गाउनु।
फर्स्ट लाइन गीत गाउनु न। होस् तर बोल भन्नु।
हातमा सुनको बाला।
यहाँ एउटा एकदम फनी कमेन्ट थियो तर म भन्दिनँ।
भन न, हातमा सुनको बाला।
भन्दिनँ।
त्यही हो नि त गीतको
हो कि
स्टार्टिङ नै, हातमा सुनको बाला। हातमा सुनको बाला गुचीको चस्मा काला। गीत पनि है अनेक थरीको आउँछ हाम्रो नेपालमा।
साँच्ची हजुर के कुलुङ हो? म प्रीति कुलुङ।
धन्यवाद छ हजुर सबैजनालाई हाम्रो लाइभमा जोडिदिनु भएर, यति मिठो मुस्कान दिनुभएकोमा। अब बिस्तारै।